गाइज, हामी चाहिँ यतिजना जान लागेको है को को। गाइज, हामी चाहिँ धेरै पछि डाँडा आएको, त्यही भएर चाहिँ साथीहरू, हामी कटुका आइपुग्यौँ है। हाम्रो डेस्टिनेसन भनेको चाहिँ टावरतिर हो, छेडाको टावरतिर जान लागेको। अब यो चाहिँ एकदमै जोड्नै पर्ने देखिन्छ है साथीहरू, तपाईँहरूकोमा छैन भने प्लिज जोड्नु होला। कस्तो हरियो देखेको क्या, दामी। गाइज, हामी चाहिँ यहाँ छेडा नै सरी टावरमा आइरहेको छौँ, प्याराग्लाइडिङ गर्ने ठाउँमा छौँ।
के खिर तिनीहरूलाई छुट्याएर छ अहिले।
अनि हाम्रो सुर्खेत भ्याली, ओ my God, यस्तो राम्रो देख्यो नि।
गाइस, हामी चाहिँ चल्दिन लाग्यो, बहिनी चाहिँ पछाडि आउँदैछ है। जाम जाम। चाहिँ बोल्दै बनाउनु लाग्यो है, बोल्दै ऊ बोल्दै ऊ के के बोल्छु मलाई थाहा छैन, बोल्दै बनाउँछु तर। है मैले औ कस्तो दामी देखेको आबी न। भ्याली आइसक्यो, म चाहिँ बाटोमा सुतिरहेको छु, त्यही भएर भिडियो बनाउनु पाइनँ गाइस, सरी।
के भयो?
ट्राफिक छ, के भयो त, जाम न त, ट्राफिक भए।
हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ हामी कता जाँदैछौँ भनेर टक्क पारेर कालो चस्मा ढल्काएर, यो चाहिँ मेरो नयाँ चस्मा हो है साथीहरू, ओन्ली 1K को हो, 1K 1000को। आज हामी डाँडा जाँदैछौँ after very long time back after very long time पछि चाहिँ हामी डाँडा जाँदैछौँ। डाँडा को को जाँदैछौँ मलाई पनि थाहा छैन। म जाने हो, मेरो बुढा जाने हो, डायमन्ड दाई जाने हो र एकजना, अनि अरू बन भाइ खै को को भनेर थियो, म अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दिपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला साथीहरू। मेरो हात यस्तो हल्लाउनु मिल्दैन, अस्ति हात मड्केको थियो, त्यही भएर हल्का यो जुन देखिरह नि हड्डी हो, यो हड्डीमा अलिकति मड्केको थियो, त्यही भएर हल्का यस्तो राम्रोसँग हात हल्लाउनु मिल्दैन। भिडियो हेर्दै गर्नु लागि कस्तो हुन्छ। गाइज, हामी चाहिँ यतिजना जान लागेको है को को। निरज दाई चाहिँ होइन जाने यति, हेमान्सु पनि होइन, ऊ कैलाश भाइ हो, अनि स्याने डायमन्ड दाई, वन भाइको चाहिँ आज ह्याप्पी बर्थडे हो, ल ह्याप्पी बर्थडे।
भाइको बर्थडे।
अनि मेरो बुढा।
के गर्ने हो?
हेलो, हाम्रो चाहिँ वन भाइ क्यान्सल भएर जान, वन भाइको चाहिँ काम भएर चाहिँ पछि आउँछन्। अहिले चाहिँ हामी ओन्ली 5 पिपुल गोइङ डाँडा। आजको वेदर चाहिँ यस्तो बवाल, हेर्नु न, ओ my God. हामीलाई धेरै पछि डाँडा आएको, त्यही भएर चाहिँ आजको वेदर चाहिँ ओ my God, I can't explain कति राम्रो छ। म एकदमै एक्साइटेड छु कि अब धेरै पछि डाँडा लाग्छु, त्यही भएर चाहिँ अनि I'm so happy also. अनि हाम्रो नयाँ स्कुटरमा त अभियसली झनै एक्साइटेड छु म। अझ मेरो बुढाले मलाई चलाउन दिएको भए त अझै बेस्ट हुन्थ्यो, चलाउन दिसिन्न के मलाई। मैले चाहिँ अघि बाङ्गे सिउँदो गराएको थिएँ कपालको चाहिँ, अहिले चाहिँ सिधा गराएको। डायमन्ड दाइ पागल हो कि, तर डायमन्ड दाइ पागल हो, पागल। साथीहरू, हामी कटुका आइपुग्यौँ है। ओ my God, weather यस्तो शीतल भएको कि शीतल, यस्तो कटुकातिर आएर कस्तो चिसो हावा, सो रिफ्रेस हुन्छ। यतातिर आयो भने मलाई त्यस्तो फिल हुन्छ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ टावरतिर हो, छेडाको टावरतिर जान लागेको अब हामी यहाँबाट। हजुर, केही बुझेन हौ मैले त।
दामी उडेछ त, दामी उडेछ त।
रोक्नु, जानु, म देखाउँछु। गाइस, डायमन्ड दाइले बाइक उडाउनु लाग्नु भयो,
दामी उडाएको थियो मैले।
उडाउनु न रे।
कहाँ उडाउनु त्यो।
गाइज, टावर आइपुग्न आँट्यौँ। अबको 2-3 मिनटमा we reach tower. हरियो मकै देख्न सक्नुहुन्छ। अनि यहाँ म कपाल छोडेर मस्त तरिकाले बाटो त फेरि, oh my god, oh my god guys, look at the कच्ची रोड, सो कच्ची रोड here. मैले चाहिँ आधा बाटोसम्म चलाएको थिएँ अघि, अनि यस्तो अफरोड छ। मेरो बुढा डायमन्ड दाईसँग बस्नुभएको थियो, म चाहिँ एक्लै चलाइरहेको थिएँ। अनि I remember यतातिरको बाटो अलि अगाडितिर यस्तो छ भनेर, अनि हात पनि गल्यो। सो म र मेरो बुढा छौँ राइट here. Diamond दाई र कैलाश भाइ अनि उत्सव अगाडि गइसक्नु भएको छ सबैजना। हाम्रो स्कुटी अन्त अलिकति स्लोली नै हुन्छ चलाउने, अफरोडमा बाइक जस्तो अलिकति स्पिडमा लग्नु नि मिल्दैन। सो that finally हामी छेडाए, हामी फाइनली छेडा आइसकेको छौँ। देख्न सक्नुहुन्छ टावर देखिए होइन, ए देखिया हो त्यो अगाडि। Guys, I'm so super duper happy. चस्मा लगाएर राम्रो देखिया, चस्मा नलाएको भए चाहिँ कस्तो आँखा हुन्थ्यो। चस्मा लगाएर ठ्याक्कै हेर्न मिल्ने ऊ छ के। हामी चाहिँ अब यसो यता भ्यू हेर्नको लागि जाँदैछौँ। मेरो त्यहाँ काँटा छ भुवन, काँटा। अँ यो यहाँभित्र नपसेको चाहिँ धेरै भयो, डाँडा आइन्थ्यो, यहाँभित्र चाहिँ पस्थेनौँ। अनि आज पस्न जाँदैछु म। अनि हाम्रो Surkhet valley, oh my god, यस्तो राम्रो देख्यो नि, I can't explain हुन्छ नि, यस्तो दामी चुप्पा दिमदिमवाला भाइब्स आउँछ। म भेरी पनि देखाउँछु तपाईँहरूलाई गाइज, भेरी धमिलो रहेछ भेरी। मेरो बुढा क्या ह्यान्डसम देखिएको नि।
यो एक घन्टा पछि खानेवाला रहेछ कि गेस।
यो टिभीएसमा राख्नुपर्ने देखियो।
एकछिन पग्लिन्छ।
नै केही छैन।
Oh my god, look at the view, Surkhet valley, हाम्रो सुर्खेत, राम्रो सुर्खेत।
त्यही त तात्ते खा त भित्र त।
अब
म त भन्ने कोही पनि आएन सर।
कहाँ जाने हो
खाँदा नि कसरी भनिदिन्थ्यो।
गाइज? हामी चाहिँ यहाँ छेडा नै सरी टावरमा आइरहेको छौँ। आउनुहोस्, म तपाईँहरूलाई लगेर जान्छु टावर। हाम्रो एकदमै ब्युटिफुल टावर, सुर्खेतको one of the viral, viral त के भन्ने फेमस ठाउँ हो। आउनुहोस् जाऊँ। ओ my God, कति राम्रो देखेको के गाइज। एउटा घर यहीँ ठडाएर यहीँ घर हालेर बसौँ जस्तो फिल हुन्छ, फेरि पैसा छैन घर हाल्ने। गाइज म चाहिँ एकदमै अनसेटिस्फाइड भएँ यो कुरामा, किनभने हेर्नु त यो फोहोर यस्तो राम्रो ठाउँमा यस्तो गरेर फोहोर गराएपछि हेर्नु हेर्नु के हो यस्तो यो फोहोरै फोहोर। म चाहिँ एकदमै अनसेटिस्फाइड छु यो कुरामा। यो खाइसकेपछि प्लास्टिकमा हालेर राख्नुपर्छ नि, बेवकुफ इन्सान लोग। हामी चाहिँ यता प्याराग्लाइडिङ गर्ने ठाउँमा छौँ। ओ my God, कस्तो चर्को घाम लाग्न लाग्यो, फेरि गर्मी हुन लाग्यो साथीहरू।
धन्नै सुकिसक्यो, तलबाट गएर सुई उडाइदिएर त्यसले खतरासँग। भन्ने पहिलो थियो भन्ने हुन्थ्यो। पोल्यो। कता कता घुमाऊ? ऊ पर लग्यो, पर लग्यो फेरि।
गाइज अब चाहिँ हामी यहाँदेखि फर्किन लागेको, कता जान्छौँ भनेपछि फेरि कटुकातिर जान्छौँ। Let's go. हामी चाहिँ छेडा आइपुग्यौँ। छेडा आउन आइपुग्न 2 मिनट बाँकी छ रोडमा, मेन रोडमा।
Lovely, lovely. We are in Katuka right now. Yeah. Yeah. Oh, yeah. खुट्टा दुख्यो।
के तिनीहरूलाई छुट्याएर छ अहिले।
खिर।
गुलियो छ, मिठो।
हाल्नु पर्यो, दामी छ। ल्याइदिनु।
छाडा नबोलेस् है।
एउटा ल्याइदिनु न त।
छाडा नबोलेस्, छाडा नबोलेस्।
एउटा ल्याइदिनु खिर।
ए रे भुवन भन्तेलाई हेर, भुवन खान लागेको क्या आउने बित्तिकै यहाँ।
वा, वाइफाईमा त अहिले तार जोडे क्या हो। किन वाइफाई देख्यो छैन त अहिले यस्तो
त भाइरल भइस क्या हो त। थैलुलाई हेर्न, थैलुलाई।
मुकब्याङ।
नाइस। साउनको खिर अहिले खाइसक्यौँ हामीले।
साउन्डको?
साउन।
अच्छा।
साउन महिना।
तर हामी कागजमा आएनौँ।
हालिदिनु भयो त।
गाइस, हामी चाहिँ चल्दिन लागेको, बहिनी चाहिँ पछाडि आउँदैछ है।
जाम जाम।
पछाडि आइसकेको छ मेरो केटाहरू यिनीहरू चाहिँ।
सल सल।
उडाए पुरै।
हाँस्दैन आज त यार, पहिला पहिल्यै खुसी भएको थियो उसो। रोकेर गराउन, रोकेर।
रोकेर रोकेर सलसल मिलाएर चल्दिन लागेको गाइस है। प्लिज आउँदैछन् मेरो केटाहरू, मेरो भाइहरू। चाहिँ बोल्दै बनाउनु लागेको है, बोल्दै ऊ बोल्दै ऊ के के बोल्छु मलाई थाहा छैन, बोल्दै बनाउँछु तर है। मैले पनि स्कुटर चलाइरहेको छ, भुवनले बाइक चलाइरहेको छ। भुवन साथी यहाँ छ, म बसिरहेको छु, म चाहिँ बसिरहेको छु, बोलिरहेको छु।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
बोल्दै जान्छु, बोलिराख्छु, अरू के भन्छ, बोलिदिन्छु, बोलाइदिन्छु, खाइदिन्छु। अरू त त्यस्तै हो साथीहरू, भिडियो बनाइदिन्छु। मेरो बहिनी र भाइहरू पछाडि आउँदैछ गर्दै, अनि हामी चाहिँ आइपुगेको छ। कस्तो दामी देखेको। ल अब हान्छु मैले। अनि हामी चाहिँ जाँदैछ घरतिर। भुवन छ यहाँ, भुवनले चलाइरहेको छ बाइक, म बसिरहेको छु। यो हो मेरो बाइक। यहाँ चाहिँ लुटेर यस्तो भएको छ, स्क्र्याच भएको छ। यो हो मेरो जुत्ता, मेरो मोजा, यो हो म। यो भएन, अलि मिलेन गाइस, सरी प्लिज। कता के हो थाहै भएन। औ कस्तो दामी देखेको आबी न आबी पानी परेछ है यता त, त्यता के छ थाहै छैन है।
मिठा।
मिठा रसबरी। आज मेरो बनभाइको बर्थडे हो, मैले खाछु लड्डु।
बनभाइ भड्डु।
बनभाइ हो भड्डु।
हो र? साँच्चीकै हो भने होइन जस्तो लाग्छ मलाई त।
बनभाइ आएन त्यही भएर खायो लड्डु। उनीहरूले खायो लड्डु, उनीहरूले चलाइरहेको छ स्कुटर। ओइ ओइ फुट्यो फुट्यो, ओइ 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 मेरो थैलु भाइ, थैलु भाइ, थैलु भाइ, कस्तो दामी देखेको ल हेर्न सक्नुहुन्छ है साथीभाइहरू।
यो चाहिँ हाम्रो कटुकाको ओह्रालो हो कि साथीभाइहरू, देख्न सक्नुहुन्छ साथीभाइहरू।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मेरो थैलु भाइ आइसकेको छ है, बिहान बिहान लट्टु खाएर भट्टु जस्तो देखेको छ। ओइ कलर कस्तो मिठो देखेको आम्बो, पछाडिको मान्छे त को हो? चिन्नै गाह्रो भयो हो पछाडिको मान्छेलाई त। भुवन हो यो, भुवन भुवन। सक्नुहुन्छ हाम्रो बहिनीले स्कुटर चलाएर चाहिँ कस्तो दामी देखेको। स्कुटर राम्रो हो कि मान्छे राम्रो होला हो भन्नै सक्नु भएन। के होला यो, जनता जान्न चाहन्छ है, यो स्कुटर राम्रो हो कि मान्छे, यो भुवन राम्रो हो कि बाइक राम्रो हो कि सकेन यति भएपछि। पेला पेला प्यार
निन्द्रा लाग्दैन त्यहाँ।
ओ ह्यान्सी देखेछ भुवनमा मारेको छ त हौ यो लुक्छ त साथी, के हो यो त मारेको छ त हो, मारेको छ, मारेको छ त हो यो लुक सरले त।
कहिले भएको
हजुर नगर तिमीलाई उन्न, तिमी त्यस्तै चलाऊ।
तेरा तो गेम बजाना पड़ेगा।
भ्याली आइसक्यो, म चाहिँ बाटोमा सुतिरहेको छु, त्यही भएर भिडियो बनाउनु पाइनँ गाइस, सरी सरी गाइस। अहिले चाहिँ हामी भ्याली आइसकेको छ। हामी चाहिँ घन्टाघर आएको छ, यता जाऊँ न गएको यिनीहरू चाहिँ यताबाट आइरहेको छन्, हामी डिएनपी हुँदै जाने भनेको छ। ओहो यहाँ त बहुत गर्मी रहेछ है, प्लिज उहाँले चाहिँ स्कुटर यस्तै मचाउनु भएको थियो, कुरै छोडिदिनु न। उहाँ पनि बाइक मचाउनु हुन्छ भने पनि मचाउनु पर्यो, उहाँले पनि मचाउनु। मिममा मार्दैन सुन्तरी हिन्दी बनेको देख्न सक्नुहुन्छ। गर्मी यस्तो छ, घाम कताको घाम सूर्यजी। ओहो प्लिज है, यस्तो त नचलाउनु पऱ्यो है प्लिज। उहाँहरूलाई एक चान्स दिइदिएकोमा अवस्था छ। सक्नुहुन्छ घाम यस्तो छ, ट्राफिक छ, के भयो त, जाम न त ट्राफिक भए। भिडियो बनाइरहेको छ मैले चाहिँ, किन घुमाउनु लाग्यो क्या?
घुमाउ घुमाउ
नघुमाउनु साथी यार।
घुमाउ के
भागेर यता आइसक्यौँ, बहिनी यहाँ ड्र आएर यस्तै बसिरहेको छिन् अहिले चाहिँ
नहीं।
देख्न सक्नुहुन्छ। त्यही भएर यो लाइसेन्स साइसेन्स बनाएर टाइममा उमेर हुँदा हुँदै सब बनाएर भन्छु कि मैले, त्यही भएर यिनीहरूलाई मान्दै मान्दैन के
अच्छा, हमको सिखा रिया है।
गर्ने देख्यौ अहिले लापरवाहीका नतिजा देख्यौ गाइस, प्लिज देख्न सक्नुहुन्छ है। यस्तो छ। यहाँको बाटो ट्राफिकको अगाडिबाट यस्तो स्पिड ल्याउँदा कस्तो अनुभव भइरहेछ साथी? कुनवाला भगाइयो कि त्यो कुनवाला भगाइदियो कि अलिक बुझ्न गाह्रो भयो है, बनाइरहेको थिएँ। क्याफे आइपुग्यौँ है हामी चाहिँ। दादा यहाँ उसिन्छ रहेछ, दादा यहाँ उसिन्छ, दादा यहाँ उसिन्छ है।
गाइस भन न हजुर, बहिनीको भ्लगमा पुरै सपोर्ट गर्नु होला भन न हजुर।
हामी ट्राफिकबाट भागेर आयौँ, तर भगाइ चाहिँ डेन्जर भयो कि त्यहाँ।
साथीहरू, म चाहिँ डाँडाबाट आएर ट्राफिकबाट भागेर घर आएर चाहिँ फेरि बजैलाई हस्पिटल लिएर आएर आएको। अघि नै आएको, एकछिन रेस्ट गरेर हल्का कामसाम गरेर अनि बजैलाई अहिले हस्पिटल लिएर आएको एलर्जी चेक गराउन। बजै चाहिँ सुई लगाएर एकछिन रेस्ट गर्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ दाँत किराले खा अनि यस्तो बोल्ने बेला मुख बाङ्गो बाङ्गो भए जस्तो हुन्छ कि साथीहरू। अब म छिटै दाँत आरसिटी गर्न जानु पर्ला, एकदमै गाह्रो गरेर खा दाँतले मेरो। पानी आउन लाखा बाहिर गड्याङ गुडुङ भएर अब चाहिँ छिटो रेस्ट गरी भ्याएपछि बजै अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामीहरू। यो चाहिँ डायमन्ड दाईको बाइकको सिटमा प्वाल परेर चाहिँ हामीले प्लास्टिक यसरी राखिरहेको छौँ, किनभने अरू बेला बस्दाखेरि कपडा चिस्सै हुन्छ। ओ my God, lots of पानी हेर्दा हेर्दै साथीहरू के हुँदैछ यहाँ?
एकछिन ढिलो आएको भए त फायर उड्यो।
यो चाहिँ एकदमै जोड्नै पर्ने देखिन्छ है साथीहरू, तपाईँहरूकोमा छैन भने प्लिज जोड्नु होला, किनभने चिया अड्डाको भान्सामा भर्खरै आगो लाग्यो अरे साथीहरू। यो सबैले जोड्नु होला भन्ने म विनम्र आग्रह गर्न चाहन्छु। हाम्रो 429मा त जोडिसकेको छ। Durga Fire Aluminium Stores, Khajura Surkhet. Guys, हामीले चाहिँ खाना पनि खाएर भ्याइसक्यौँ। मेरो बुढा चाहिँ बर्थडेमा जानुभयो। अहिले चाहिँ म एक्लै छु। आजको भिडियो यहीँसम्म हो। आज खतरा भयो। आजको भिडियो यहीँसम्म। भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब फेरि भेटौँला अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने, मेरो भिडियो कोहीले हेर्नु भएको छैन भने सुरुदेखि गएर हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. Bye bye.